छ्पनिले छान,छान डबकिले हान, डबकीको निगारैले लाग्यो मलाई बान। छप्प पैसा टक्क बियर होटल रेस्टुरामा, बोर लागे बोर्ड खेलौला फेवा तालैमा। पोखरामा पोखरामा बोर लागे बोर्ड खेलौला फेवा तालैमा। छ्पनिले छान,छान डबकिले हान, डबकीको निगारैले लाग्यो मलाई बान।
दबकीको निगारैले लाग्यो मलाई बान, छ्पनिले छान,छान दबकीले हान, दबकीको निगारैले लाग्यो मलाई बान। हाम्रो आवाज तपाईँको आवाज मिलेर बन्छ हाम्रो आवाज। नमस्कार, म प्रियजनको विभिन्न कला प्रतिभा भएको व्यक्तित्वहरूसँग अन्तरङ्ग कुराकानी गर्ने सन्दर्भमा वरिष्ठ गायकसँग आज तपाईँहरूसँग भलाकुसारी गर्न गइरहेको छु। उहाँको गीत सुरुमा हामीले क्लिप्समा पनि तपाईँलाई देखाइसक्यौँ, अन्तिममा पनि देखाउँछौँ। दाजु, यहाँलाई स्वागत छ।
धन्यवाद।
कसरी दिनचर्या बित्दैछ आजभोलि हजुर?
ए हाँसखेल गर्दै काठमाडौँ घुम्दै होइन, कहिले गीत रेकर्डमा गयो, कहिले प्रोग्राममा गयो, कहिले साथीभाइसँग रमाइलो गऱ्यो होइन, कहिले गीत रेकर्ड गऱ्यो।
होइन, अत्यन्तै अब निकै समयदेखि यो पेसामा लागिरहनु भएको छ र पनि हामीले सानो बालकहरूमा पनि देखेको हजुरलाई होइन, अब अहिले पनि त्यस्तै हुनुहुन्छ, कसरी मेन्टेन गरिरहनु भएको छ?
हजुर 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 हजुर। यो शब्द तपाईँहरू जस्तोले भन्दाखेरि मलाई खुसी लाग्छ। यो धेरैपल्ट यो शब्दहरू आयो यहाँ काठमाडौँमा। अहिले यसो हेर्छु, ओ तपाईँ कहाँ जानु भएको थियो, के थियो, कता थियो, 30-40 वर्ष अगाडि पनि यस्तो, अहिले पनि उस्तै क्या फुर्ती भन्छन् कि कथा व्यथा त आफ्नो आफ्नोसँग छ हेर्नुहोस् है। तर मैले भनेको अब मलाई सबले चिन्छन् भने म निराश भएर दुःखी भएर यहाँ भएर ए दुनियाँ यताउति भन्ने कुरा गरेर त मनमा राख्नु त भएन। इन्टरभ्यूमा मैले धेरै कुरा भनेको छु, त्यो कसरी खपेर बस्नु बाँच्नु सक्छु कि सक्दैन। 40 वर्ष 30 वर्ष अगाडि पनि उस्तै जिउ राखेर टिकेर गायकमा नाम टिकाएर पत्र पत्रिकामा टेलिभिजनमा होइन मिडियाहरूमा चाहिँ गङ्गा प्रधान भनेर अनवरत रूपमा चाहिँ धेरै मिडियाहरूमा इन्टरभ्यूमा आउनु, तपाईँहरू जसरी मलाई यङ देख्नु होइन, 30 वर्ष अगाडि पनि उस्तै देख्नु, अहिले तपाईँ पनि भन्दै हुनुहुन्छ, यही नै गङ्गा प्रधान हो।
होइन, मैले त्यो साँच्चीकै भनेको, आम दर्शकहरूले हेरिरहनु भएको छ अहिले पनि होइन, लाइभ हेरिरहनु भएको छ हामीलाई।
हो हो
आज एउटा विशेष कार्यक्रममा हुनुहुन्थ्यो, तपाईँले सम्मान पनि पाउनुभयो।
हजुर हजुर
गङ्गा प्रधान एउटा पूर्वमा जन्मेको मान्छे, नेपाली गीत सङ्गीतमा निकै अग्रसर रूपमा लाग्नुभयो।
हो
तपाईँको धेरै चेलाहरू, तपाईँको जस्तो गेटअप बनाएर हिँड्न चाहने थुप्रै पछिल्लो समयमा धेरै पुस्ताहरू पनि आए होइन।
हजुर हो।
एउटा के हुँदो रहेछ अहिलेको सम्मको यो समयसम्म आइपुग्दा एउटा कलाकारितामा लागेर टिक्नको लागि कतिको गाह्रो कतिको सहज रहेछ दाजु?
मैले यो शब्दलाई चाहिँ मैले उत्तर दिएको छु धरानमै धेरै अगाडि, लोकल पत्रिकामा पनि यहाँ राष्ट्रिय पत्रिकामा पनि होइन। कस्तो भने योभन्दा छिटो माध्यम त पैसा कमाउने माध्यमै छैन नि। तर अहिले के भनेदेखि नि अब हामी गफ गर्छौँ क्या, संसार गफाडी रहेछ। तर म चाहिँ भन्छु राइट कुरा गर, राइट गफ गर, त्यो ठट्टाबाजी मजाक होइन, यथार्थमा जाऊ। जस्तो कि मलाई किन गङ्गा प्रधान गोपाल अमर गुरुजीहरूले मान्नुहुन्छ, भक्तराज अझै हुनुहुन्छ, गुलाम अली, नारायण गोपालहरू किन कुरा गर्छ भनेदेखि म धरतीको लेखक हुन्छु। छप्पनले जाँदा न्यू स्टाइल दिएर नयाँपन दिने मान्छे नेपालमा म हो। तर म सिम्पल उसले भएको कुरा गर्छु, कसैलाई नक्कली तरुनी भनेर म त्यो व्यवहार गर्दिनँ कि। अनि पैसाको लागि म जागिर खान धन्दा गरेर कमाएको एक पैसा दिएन होइन, 55 सालदेखि मिडियामा आएका कुराहरू हुन्। यो सोचेर गङ्गा प्रधान आज 30 वर्ष अगाडिदेखि यस्तै छ भन्नुहुन्छ कि यही हो बाँच्नुको योभन्दा छिटो पैसा कमाउने त माध्यमै छैन। अब एउटा मिडिया के मार्केटिङ कम्पनीले कलाकारको 5 रुपियाँ रोयल्टी नदिएर उसले अरब कमाउँछ, दुनियाँ गर्छ। कलाकार गायकले 5 रुपियाँ पाउँदाखेरि मान्छेले ठट्टा मजाक सोध्छ होइन। नेपालमा के अरे जसले जे गरेर कमाऊ बोल्ने मात्रै हो, त्यसलाई पछि लागेर नराम्रो गरेर सोच्ने मान्छे छैन। किनभने म जागिर खान्न के गरेँ, म कहाँ कहाँ बसेँ के के भन्ने कुरा मैले इन्टरभ्यूमा दिइरहेको छु, ठुल्ठुलो कुरा गरेँ यस्तो हुन्छ। तर के भनेदेखि लास्टमा आएर यो पनि कुरा भनेको छु कि मान्छेले नाम कमाउने हो, त्यसमा पनि गायक उसको आवाज सबैले गाइदियोस्, एउटै परिवारमा पुस्ताले गाइदियोस्, त्यो गङ्गा प्रधान। अनि त्यही छ भनेदेखि सम्पत्ति धन भन्ने कुराहरू। तर म के भन्छु, सम्पत्ति कुरा जसले पनि गर्छ, जसले बिहानदेखि बेलुकासम्म, तर म कहिले गर्दिनँ। मैले भने मसँग हिरा मोती छ, अरूसँग पैसा छ। अब यही कुरा हो हेर्नु।
एकदमै रमाइलो भइरहेको छ दाजु।
हो हो हो।
त्यही त, तपाईँबाट अब नयाँ पुस्ताले धेरै कुराहरू सिकेका छन्। गङ्गा, अब विशेष त हजुरलाई गङ्गा प्रधान, गङ्गाधर प्रधान भनेर बढी चिनिन्छ होइन दाजु?
गङ्गा
गङ्गा प्रधान नै हो तपाईँ। त्यो भएको कारणले गर्दाखेरि अब सिम्पल हेर्दाखेरि पनि जेन्टल, अब तपाईँले 40 वर्ष अगाडि पनि यस्तै भएको कुरा तपाईँले हामीले पनि त्यो भनिरहेको छौँ।
चल्ने भन्छ यो।
तपाईँको यो गेटअप चट्ट हेर्दाखेरि पछाडिबाट हेर्दा त धेरै मान्छेहरू आराममा झुक्किन्छ होइन। तपाईँको जीवनमा चाहिँ त्यस्तो झुक्किनेहरू कति भए तपाईँलाई देखेर प्रत्यक्ष नभेट्दा, प्रत्यक्ष भेटिसकेपछि प्रत्यक्ष नभेट्दा?
हजुर, अब यो कुरा नि हजुर, म यो कुरा सोच्नै राख्थिनँ पहिला। म लास्टमा नमस्ते म्यानको भोकलिस्ट हो, त्यहाँ कस्ता कस्ता विदेशीसँग मेरो दोस्ती थियो, बुझ्नु, कसैले कसरी माया गर्छ भन्ने कुरा मलाई थाहा छ।
हो
तर अरूले विदेशी केटी बिहा गर्ने बित्तिकै के के सोच्थे, अब नेपालकै केटीले यहाँ कस्ता कस्ता कलाकारले धनीको छोरी के भएर दुनियाँ गरेका छन्, तर टिकेको छैन।
छैन, गुड।
र मैले यसो सोचेँ यही मात्रै काम हो त, एउटा कलाकारले एउटा एकछिनमा वाह वाह पाउने बित्तिकै ऊ कसको छोरी नक्कली छ, कसले ल्यायो, कता के, म त्यो सेन्समा हेरिनँ।
हो हो
अब अहिले पनि भन्नुहुन्छ भने नि यत्तिकै आँखा लागेको छ, देश विदेशबाट यहाँ नेपालबाट, मलाई थाहा छैन त्यो कुरा। तर जो पाए त्यससँग गङ्गा प्रधान जाने होइन, दिलदार हुनु पर्यो, बुझ्ने हुनु पर्यो गङ्गा प्रधानलाई, गङ्गा प्रधानको शब्दलाई बुझ्ने हुनु पर्यो होइन। यो इन्टरभ्यूको कुरालाई आत्मसात गर्न सक्ने मायालु हुनु पर्यो होइन। र कोही कोहीसँग त मन जान्छ हेर्नु, र के मन हो, मैले भने नि जो दिलदार छन्
हो, मनै त हो, पग्लिन्छ नि।
मनै त हो। हुन म भन्छु निष्ठुरी मायाले किन भन्छु, कहिले के हुन्छ होला, तर त्यो ब्रोडकास्ट गर्ने कुरा होइन।
हो,
किन गङ्गा प्रधान यस्ता निष्ठुरी मायालु मायालु माया यस्ता अब अरूको सोच्छ नि, म दिनको 50वटा गीत लेखिदिन्छु, कसैले पत्याउँछ, बाजी मार्छ
कोही रेडी छ त्यसको लागि होइन?
हो। गङ्गा प्रधान आफ्नो स्टाइलमा बसेको नाताले गङ्गा प्रधान हो। र खुसी लाग्छ तपाईँहरू यङ जेनेरेसन मलाई उत्तिकै सोचेर बोल्नुहुन्छ कि मलाई खुसी लाग्छ क्या।
होइन, यङ होइन, अहिले भर्खर तपाईँ र मेरो फोटो खिचेर अहिले हेर्दा पनि हेर्दाखेरि गेटअपमा तपाईँ हामी दाजुभाइमा उमेर अलिकति अलि बढी भए पनि मभन्दा तपाईँ भक्कको देखिनुहुन्छ।
अब तपाईँ पत्याउनुहुन्छ कि हुन्न कि म धरानबाट आएको आज 12 दिन भयो, मैले भात खाएको हिजो दिउँसो एक छाक चामल चाहिँ है, अरू चाहिँ कथा बेचा पैसा छ खान्छु, तर भातै खानुपर्छ नि छैन, तर नेपाली भात खानुपर्छ भन्छ नि।
मात्रै।
भनेको मतलब 11 दिनमा भात नखाएको म धरानबाट आएको अहिले पछिल्लो समय। अब अरू चिज खान्छु मेरो खुसी होइन। तर मेरो श्रीमती हुँदाखेरि मलाई उसले बिहान बेलुकै खानेकुरामा वास्ता गर्छु, सफा सुग्घर माया गर्छ, मलाई चिन्छ उसले होइन। र म एक्लै हिँडेपछि अब मलाई खानु पिउनु बस्नु त्यो कता के पैसा कमाउनु, कसलाई झुक्क्याउनु, कसलाई चुतिया बनाउनु, कसलाई लफडा मचाइदिनु, मलाई त्यो सेन्स हुँदैन।
होइन, भाउजू धेरै मायालु हुनुहुन्छ रहेछ, त्यो कुरा बुझ्ने नै हुनु पऱ्यो नि दाजु, यो लाइनमा हुनुहुन्छ न त यति सिम्पल, यति अहिलेको जेनेरेसनमा पनि यो त एकदम चुनौतीको कुरा हो जस्तो लाग्छ मलाई होइन।
कुरा बुझ्ने हो, कुरा बुझ्ने।
अब हामीले धेरै खाएर भुँडी प्याट्ट लागिहिँडेको छ, अहिले भर्खर तपाईँले चामलको कुरा गर्नुभयो, धेरै यसरी फिटनेस आफूलाई राखिरहनु एउटा सिम्पल बनाउनुको लागि चाहिँ खानेकुराहरूमा चाहिँ चामल अन्नजन्य वस्तु चाहिँ कम खाने हो दाजु।
अनि नेपालीले एक छाक चामल त खानैपर्छ होइन, आफ्नो जिउ अनुसार चाहिँ। तर त्यसमा बनाउने मान्छेको पनि कस्तो प्रेमा भावले बनाएको छ कि है, दिगदारीले बनाएको छ कि होइन, साग पखालेको छ कि छैन, गेडागुडी काटेर पखाल्ने हो कि पहिला काटेर पखालेर काट्ने हो, भाँडाकुँडा कस्तो सफा सुग्घर होइन, पकाउने तरिका, आगो लगाउने तरिका हरेक हुन्छ हजुर।
माया मिसेको हुनु पऱ्यो नि त। हजुर।
त्यसै भिटामिन पस्दैन।
ल, अत्यन्तै खुसी लाग्यो दाजु, हामी अन्य एपिसोडमा पनि धेरै कुराकानी गर्नेछौँ।
हजुर
अब जाँदा जाँदै एउटा तपाईँको आम दर्शक श्रोताहरू हुनुहुन्छ, तपाईँको फ्यानहरू, एउटा गीत सुनाइदिनुहोस्।
हजुर, मैले पोखराको गीत रेकर्ड गरिसकेको छु, कहीँ कहीँ बोले पनि होला यो कुरा होइन, गाएँ पनि होला, नयाँ मेरो रेकर्ड क्या, पोखरा जाँदाखेरि रमाइलो गर्ने।
हजुर।
छप्प पैसा टक्क बियर होटल रेस्टुरामा, बोर लागे बोर्ड खेलौला फेवा तालैमा, पोखरामा पोखरामा बोर लागे बोर्ड खेलौला फेवा तालैमा।
वाह,
यस्तो छ हजुर।
धेरै खुसी लाग्यो दाजु।
धन्यवाद,
अबको 50 वर्ष पनि यस्तै देख्न पाउँ हजुरलाई।
धन्यवाद भाइ, आशीर्वाद लाग्छ, आशीर्वाद दिनु तपाईँहरू यङ जेनेरेसन होइन।
जुन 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 यङ हुनुहुन्छ नि, यो जस्तो हुनुहुन्छ तपाईँको सिर्जनाले हाम्रा तमाम दर्शकहरूले, पछिल्लो आउने पुस्ताहरूले पनि केही सिकुन् होइन। तपाईँलाई धेरै धेरै धन्यवाद, हाम्रो आवाजमा यो महत्त्वपूर्ण समय दिनुभयो। आज यो बधाई पनि, सम्मान पत्र पनि पाउनु भएको छ होइन।
हजुर मलाई हजुर
यो सम्मानहरू सधैँभरि पाइरहनुहोस्।
धन्यवाद।
कलाकारलाई सम्मानले मात्रै पुग्दैन, उहाँको कला प्रतिभाहरू पनि हेरिदिनुहोस्, मूल्याङ्कन गरिदिनुहोस्। आम दर्शकहरूलाई त्यही भन्दै आजको एपिसोडबाट फेरि अन्य बसाइमा दाजुभाइको भेट हुनेछ। आज छुट्छौँ दाजु।
हुन्छ, धन्यवाद, धन्यवाद। तपाईँको यो मिडिया उत्तर प्रगति होस् म जस्तो पिछडिएका कलाकार भनाइ नि, पुरानो कलाकार नयाँ कलाकार होइन लाई चाहिँ यसरी प्रत्येकलाई तपाईँले समय दिएर मौका दिएर बोलाएर दुईवटा कुरा भन्ने मौका दिनुहोस्, उनीहरूको पनि आशीर्वाद लिनुहोस्, आशीर्वाद दिनुहोस् होइन।
पिछडेको होइन, हजुर त धेरै अगाडि आउनु भएको।
यही भन्दै म आज यो संजोगलाई निरन्तर चलिरहोस् भन्ने आशा गर्दै धन्यवाद।
एकदम खुसी। हामी अन्य विषयमा फेरि रमाइलो गर्नेछौँ।